आज चाहिँ हाम्रो अफिसको दाइले पूर्वबाट चाहिँ आँप लिएर आउनुभएको थियो क्या। अनि मैले चाहिँ सुँघेँ, एकदमै मिठो थियो क्या। मेरो गाउँ पनि पूर्व हो नि त, त्यही भएर उताबाट केही चिज आयो भने मलाई चाहिँ आफ्नै जस्तो लाग्छ। अनि मलाई यो खास गरी आँपहरू त त्यस्तो मन पर्दैन क्या, अमिलोहरू, तर पूर्वबाट आएको भनेपछि चाहिँ म एक्साइटेड भएँ। अनि मैले झोलाको आँपहरू चाहिँ निकालेँ, समथिङ 5 केजी जति थियो होला क्या। अनि मैले चाहिँ सुरुमा चाहिँ आँपहरू आरीमा हालेँ, अनि त्यसपछि त्यसलाई पखालेँ मजाले। अनि पखालेँ, अनि सबै चाहिँ पखालेँ, किनकि सबै पखालेर राख है भनेर भन्नुभएको थियो नि त मलाई दाइले। अनि त्यही भएर मैले पखालेर राखेँ। अनि सबै पखालिसकेपछि चाहिँ अनि मैले सुरुमा चाहिँ त्यसलाई तास्न थालेँ। त्यो आँपलाई चाहिँ मजाले तासेँ, त्यो बोक्राहरू मात्र क्या मजाले निस्किरहेको थियो। अनि त्यो तास्दा तास्दा चाहिँ म एक्साइटेड भएर चाहिँ नि टेस्ट पनि गरेँ क्या थोरै। अनि मैले अमिलो अमिलो थियो तर मिठो पनि थियो क्या। अनि मलाई कस्तो मिठो लाग्यो क्या यो भनेर मैले देखाएँ पनि साथीहरूलाई। अनि ठुलो थियो क्या सबैभन्दा त्यो आँप चाहिँ। अनि मैले तासिसकेपछि चाहिँ अनि मैले काट्न सुरु गरेँ, अलि दह्रो थियो नि त। अनि त्यसपछि चाहिँ अनि मैले बल्ल बल्ल काटेँ। अनि काटेर यस्तो थियो, हेर्दै खाउँ खाउँ लाग्थ्यो। अनि मैले नि मजाले काटेँ, साथीहरूसँग जिस्किँदै काटिरहेको थिएँ। अनि त्यसपछि अनि दिदीलाई चाहिँ मैले खोर्सानी पिन्नु लगाएको थिएँ क्या। अनि नुन खोर्सानी, अमिलोसँग त नुन खोर्सानी खायो भने झन् मिठो हुन्छ नि त। अनि दिदीले चाहिँ अनि नुन खोर्सानी पनि ल्याउनु भयो। मैले चाहिँ आँप काटेर सकाइसकेको थिएँ। अनि दिदीले नुन खोर्सानी ल्याउन साथ चाहिँ अनि हामीले चाहिँ अनि आँप अनि चोबेर खान थाल्यौँ। अनि धेरै चाहिँ काटिनँ, चारवटा जति काटेको थिएँ, अरू चाहिँ त्यत्तिकै थियो। अनि मैले चाहिँ अनि ल सुरु गर है भनेर आँपमा त्यो खोर्सानी टक्क चोबेर अनि खाएँ। यस्तो मिठो थियो है, अमिलो थियो, मिठो पनि थियो क्या। मलाई अमिलो मन नपर्नेलाई नि मन पऱ्यो क्या। अनि मेरो चाहिँ अनि अमिलोले हालतै पत्ली भएको थियो क्या, त्यही पनि मलाई चाहिँ मिठो लाग्यो, मैले चाहिँ खान छोडिनँ।